हेलो नमस्कार तपाईँहरू सम्पूर्णलाई, म कमल काठमाडौँ धारगली पोटरहाउस मण्डलीबाट आज बिहान फेरि शनिबार बिहानको सेवाको ट्रान्सलेसन मैले लिएर आएको छु। तपाईँहरू सम्पूर्णलाई स्वागत छ र धन्यवाद छ। निरन्तर रूपमा भिडियो हेर्दै आइरहनु भएको छ। आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि निरन्तर जसरी हामी प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले त्यहीँबाट प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो प्रार्थनाको विषयहरू उचाल्न सक्नुहुन्छ। र सर्वप्रथम हामी पास्टर मिचलको लागि प्रार्थना गरौँ, जो हाम्रो झुन्डको फाउन्डर हुनुहुन्छ, हाम्रो पोटर हाउसको फाउन्डर। उहाँको चाहिँ सर्जरी भइरहेछ, त्यसमा परमेश्वरको हात रहेको होस् र सहायता गर्नुभएको होस् परमेश्वरले, त्यसको लागि प्रार्थना गरौँ। र साथै पास्टर ग्रेग, सिस्टर निजा मिचल उहाँहरूको परिवारलाई चाहिँ परमेश्वरले त्यो सान्त्वना दिनुभएको होस्, त्यसको लागि हामी प्रार्थना गरौँ। र अर्जुन दाईको लागि हामी प्रार्थना गरौँ, उहाँको स्वास्थ्यको लागि परमेश्वरले चाहिँ त्यहाँनिर एउटा चमत्कार गर्नुभएको होस्। उहाँको त्यो दुवै किडनी फेल छ र डायलिसिस हुँदैछ, त्यसमा चाहिँ परमेश्वरको चमत्कार भएको होस्, त्यसको लागि हामी प्रार्थना गरौँ। दिपा कमला प्रतिभा दिदीको लागि हामी प्रार्थना गरौँ, उहाँहरूलाई त्यो चङ्गाइ मिलेको होस् परमेश्वरबाट। र साथै हाम्रो देशको लागि हामी प्रार्थना गरौँ, ताकि यस देशका मानिसहरूको आँखा चाहिँ परमेश्वरले खोलिदिनु भएको होस्। जसरी त्यहाँनिर बाइबलमा भनेको छ, जसले चाहिँ त्यहाँनिर मूर्तिहरू पूजा गर्ने ती मानिसहरू पनि त्यस्तै हुन्छन्, किनकि तिनीहरूको कान त छ तिनीहरूले सुन्नु सक्दैनन्, तर तिनीहरूको आँखा त छ तिनीहरूले देख्न सक्दैनन्। र त्यो आत्मिक आँखा चाहिँ परमेश्वरले तिनीहरूको खोलिदिनु भएको छ, त्यसको लागि हामी प्रार्थना गरौँ। र साथै हाम्रो पास्टर पल सिस्टर हामी उहाँहरूको परिवारको लागि प्रार्थना गरौँ, सुरक्षाको लागि। पास्टर सञ्जय अनिता त्रिपाठीको लागि प्रार्थना गरौँ, परमेश्वरले चाहिँ त्यो ईश्वरीय ज्ञानहरू दिनुभएको होस् त्यो झुन्डलाई डोर्याउनको निम्ति। र पास्टर पुरुषोत्तम निरन खतिवडा विराटनगर मण्डली उहाँहरूको लागि प्रार्थना गरौँ, परमेश्वरले सहायता गर्नुभएको होस् त्यो उहाँको झुन्डलाई डोर्याउनको निम्ति उहाँलाई चाहिँ त्यो ईश्वरीय ज्ञानहरू दिनुभएको होस्। र यी सबै प्रार्थनाहरू उचालौँ। र हाम्रो नयाँ विश्वासीहरू जो नयाँ विश्वासी छन् तिनीहरूको लागि प्रार्थना गरौँ, हाम्रो मण्डलीका र पुराना विश्वासीहरूको लागि पनि प्रार्थना गरौँ जो एक समय परमेश्वरमा थिए र अब चाहिँ पछाडि हटेका छन्। हामीले यी सबै प्रार्थनाको विषयहरू उचालौँ र तपाईँको आफ्नो जे प्रार्थना छ त्यसलाई उचाल्न सक्नुहुन्छ। तपाईँ आफ्नो साथीभाइ परिवार जस्तो चाहिँ उद्धारको खाँचो छ अथवा उनीहरूलाई चङ्गाइको खाँचो छ, त्यसको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ प्रार्थना गर्नेछौँ। हालेलुया, महान प्रभु परमेश्वर, धन्यवाद छ पिता यस समयको निम्ति। परमेश्वर यस समय हामी तपाईँको सामु आउँछौँ पिता, तपाईँको पवित्र नामलाई उचाल्दछौँ र तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ हामी जान्दछौँ। र परमेश्वर म प्रार्थना गर्दछु परमेश्वर पास्टर मिचलको लागि तपाईँले त्यो चङ्गाइ दिनुहोस् परमेश्वर, उहाँको शरीरमा अर्जुन दाईलाई परमेश्वर त्यो चङ्गाइ दिनुहोस् र त्यो चमत्कार दिनुहोस् परमेश्वर। साथै गरी यस देशका मानिसहरूको आँखा खोलिदिनुहोस् परमेश्वर, तपाईँको सत्य र तपाईँको प्रेम बुझ्नलाई परमेश्वर। र पास्टर पुरुषोत्तम निरन खतिवडा पास्टर सञ्जय अनिता त्रिपाठीको लागि प्रार्थना गर्छु, तपाईँले परमेश्वर ईश्वरीय ज्ञान दिनुहोस्। तपाईँको जनहरूलाई डराउनको निम्ति पास्टर पाल सिस्टर उहाँहरूको परिवारको लागि म प्रार्थना गर्छु, सुरक्षा दिनुहोस् परमेश्वर। त्यसै गरी परमेश्वर यस बिहान यस सेवामा तपाईँले सहायता गर्नुहोस् हामीलाई परमेश्वर। अर्जुन दाईको लागि प्रार्थना गर्छु परमेश्वर, तपाईँले पूर्ण चङ्गाइ दिनुहोस्। दिपा कमला प्रतिभा दिदीको लागि तपाईँले त्यो चमत्कार गर्नुहोस् परमेश्वर, त्यो चङ्गाइ दिनुहोस् उहाँहरूको शरीरमा परमेश्वर। त्यसै गरी परमेश्वर यस बिहानी जतिले पनि वचनहरू सुनिरहेछन् परमेश्वर, उहाँहरूको हृदयमा सेवकाई गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। ल आमेन। आउनुहोस् हामी अब भेटी उठाउनेछौँ र भेटीको लागि खास मैले कुनै वचन लिएको छैन र जसरी हामीलाई थाहा छ हामी चाहिँ एउटा दिनेवाला हुनुपर्छ, किनकि परमेश्वर दिनेवाला हुनुहुन्छ। र जब हामी दिन्छौँ त्यसले चाहिँ हाम्रो हृदय उहाँप्रति देखाउँदछ। जसरी हामीलाई अब्राहम र इसाकको कथा थाहा छ, जसरी जब परमेश्वरले चाहिँ त्यहाँनिर माग्नुभयो, तैँले आफूले माया गरेको तेरो एक्लो छोरो इसाक मलाई दे भन्दाखेरि उहाँले आफ्नो एउटा छोरा मात्रै पनि उहाँबाट चाहिँ रोकिराख्नु भएन, किनकि उहाँलाई थाहा थियो परमेश्वरले दिनुभएको र परमेश्वर त्योभन्दा धेरैको योग्य हुनुहुन्छ। र उहाँले जब त्यस्तो गर्नुभयो त्यसले चाहिँ उहाँको हृदय देखाउँदछ परमेश्वरप्रति कति वफादार हुनुहुन्छ भनेर। र त्यसैले चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर परमेश्वरको साथी भनिन्छ। जसरी र त्यो चाहिँ उहाँको निम्ति, त्यो उहाँको विश्वास चाहिँ उहाँको निम्ति त्यहाँनिर धार्मिकता गर्ने जसरी भनेको छ बाइबलमा। र त्यसरी जब हामी दिन्छौँ आफ्नो हृदयले, जब हामी परमेश्वरलाई जुन क्षमताभन्दा बाहिर दिन्छौँ त्यसले चाहिँ हाम्रो हृदय देखाउँदछ र त्यसले चाहिँ परमेश्वरलाई खुसी प्रसन्न तुल्याउँछ। जसरी परमेश्वरले त्यहाँनिर अब्राहमलाई आशिष दिनुभयो, त चाहिँ त्यहाँनिर आशिषित हुनेछ र तँद्वारा नै संसारका सारा मानिसहरू आशिषित हुनेछन्। र हामी त्यहाँनिर परमेश्वरको राज्यको लागि चाहिँ एउटा आशिष हुन सक्छौँ। जब हामी दिन्छौँ त्यहाँ अरू मानिसहरूको लागि हामी आशिष हुन सक्छौँ। र म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु दिनको निम्ति। र तपाईँले त्यो ई सेवा एकाउन्टबाट दिनु सक्नुहुन्छ र ई सेवा एकाउन्टको नम्बर 9809655395। यदि तपाईँसँग ई सेवा एकाउन्ट छैन भने तपाईँले त्यसलाई सङ्कलन गरेर राख्न सक्नुहुन्छ र चाँडै हामी भेट्छौँ र त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ। ल त्यसको लागि म प्रार्थना गर्नेछु। हालेलुया, महान प्रभु परमेश्वर, धन्यवाद छ पिता यस समय परमेश्वर जो भेटीहरू म उठाउन गइरहेको छु परमेश्वर तपाईँले यसमा आशिष दिनुहोस् परमेश्वर।
जसले दिएका छन् परमेश्वर, जसले दिन सकेका छैनन् परमेश्वर, आउने दिनहरूमा दिने योग्यको बनाउनुहोस् र त्यो उठेको भेटीहरूलाई तपाईँको राज्यमा आशिषको निम्ति लगाउनुहोस् भनेर प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। र आमेन। आउनुहोस्, हामी सुरु गर्नेछौँ र यशायाह 40:25 देखि लिएर 31 सम्म हामी पढ्नेछौँ। र यो ट्विटर प्रयोगकर्ताहरूले चाहिँ त्यहाँनिर एक गुडिया अथवा त्यो रोबोटलाई चाहिँ तिनीहरूले माफी माग्दैछन्। अहिले यो संसारको रक्तस्राव रोक्नलाई चाहिँ तिनीहरूले त्यो गुडियालाई माफी माग्दैछन् र त्यो रोक्ने कोसिस गर्दैछन्। र यदि तपाईँले चाहिँ त्यो रोबोटको तस्बिर खिच्नुभयो अथवा त्यो रोबोटलाई देख्नुभयो भने चाहिँ तपाईँको लागि चाहिँ त्यो चाहिँ एउटा अशुभ जस्तो हुन्छ। त्यहाँनिर तपाईँले चाहिँ त्यहाँनिर तुरुन्तै माफी माग्नुपर्दछ। तपाईँले त्यसलाई देख्यो भने चाहिँ त्यसलाई माफी माग्नुपर्छ। मानिसहरूले त्यसरी त्यो विश्वास गर्छन्। र यो चाहिँ एक कथित प्रेतवादी पुतला हो। र यो चाहिँ जो चित्रकार र लेखक रोबर्ट युजिन ओटको स्वामित्वमा थियो पहिला, र अहिले चाहिँ त्यो तपाईँको एउटा म्युजियममा छ त्यो रोबोट। र त्यो ट्विटरमा चाहिँ मानिसहरू सबैले चाहिँ त्यहाँनिर रोबोटको त्यहाँनिर चाहिँ ह्यासट्याग र सरी रोबोट भनेर लेख्छन् मानिसहरूले। यदि तपाईँले त्यो गर्नु भएन भने चाहिँ तपाईँको लागि चाहिँ त्यो चाहिँ अशुभ हुनेछ। र यस जीवनमा पनि त्यहाँनिर धेरै प्राकृतिक आयामहरू छन्, जुन व्यवहारिक चिजहरू हुन्छन्, जसद्वारा चाहिँ तपाईँको जीवनलाई चाहिँ त्यहाँनिर मद्दत गर्न सकिन्छ। तर त्यहाँ आत्मिक आयामहरू पनि छन् त्यहाँनिर, किनभने तपाईँ र म धेरै वास्तविक आवश्यकताको ठाउँमा छ अहिले चाहिँ त्यहाँनिर। र तसर्थ वास्तविक चाहिँ अलौकिक मद्दतको लागि चाहिँ योग्य भयो त्यहाँनिर। रोबोट त्यो पुतलाबाट होइन, तर जीवित परमेश्वर, त्यहाँनिर जीवित शक्तिशाली परमेश्वरबाट चाहिँ त्यहाँ हाम्रो सहयोग आउँछ। मानिसहरूले चाहिँ सोच्छन् यदि त्यो रोबोटलाई यस्तो सरी ह्यासट्याग सरी लेख्यो भने चाहिँ त्यहाँनिर त्यो विपत्ति जान्छ अथवा त्यो नराम्रो कुराहरू टल्छ भन्ने सोच्छन्। तर त्यहाँनिर एउटा सहायता चाहिँ त्यहाँनिर जीवित ईश्वरबाट मात्रै आउँछ। आउँछ, हामी पढ्नेछौँ यशायाह 40:25 देखि लिएर 31 सम्म। र यो वचनको शीर्षक रहेछ प्रकृतिलाई चाहिँ अलौकिकसँग बदलिनु। र 25 देखि 40सम्म, 41सम्म, 31सम्म हामी पढ्नेछौँ। र तिमीहरू मलाई कोसँग तुलना गर्नेछौ अथवा को म समान छ? परमप्रभुले भन्नुहुन्छ, तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै थोक कसले बनाएका हुन्? उहाँले नै होइन र जसले पुज्नलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काडी काडी बोलाउनुहुन्छ। उहाँको ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ र परमेश्वरले वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्म उहाँसम्मका सृष्टिकर्ता उहाँ हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरलाई शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्लभ र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्नेछन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ र तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दुग्रेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। प्रकृतिलाई अलौकिकसँग बदलाउनु। आउनुहोस्, हामी सुरु गर्नेछौँ र प्राकृतिक कल्पनाको बारेमा कुरा गरौँ। र मानव स्वाभाविक चाहिँ त्यहाँनिर धार्मिक छ। त्यहाँनिर मानिसहरू चाहिँ धर्मी बन्न चाहन्छ अथवा आफूलाई चाहिँ एउटा धार्मिक उसमा देखाउन चाहन्छ। हामीले चाहिँ परमेश्वरलाई हामीले कल्पना गरेको कुरासँग चाहिँ त्यहाँनिर तुलना गर्न चाहिँ सधैँ हामीले त्यस्तो तुलना गर्ने प्रयास गर्छौँ र गरेका छौँ। र परमेश्वरलाई चाहिँ तुलना गर्न हामीले चाहिँ उहाँको बारेमा के भन्नुहुन्छ त्यसको चाहिँ व्यवस्था गर्नुपर्छ। उहाँ को हुनुहुन्छ जो उहाँले भन्नुभएको छ आफ्नो शब्दमा, त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ त्यस्तो गर्नलाई। र त्यहाँनिर बगैँचामा त्यहाँनिर सर्पको झुटो हामीलाई थाहा छ। र त्यहाँनिर सर्पले त्यहाँनिर स्त्रीलाई भन्यो, तिमीहरूलाई परमेश्वरले कुनै फल नखानु भन्नुभएको छ होइन? अन्त स्त्रीले जब भन्यो त्यहाँनिर होइन, सबै खानु भन्नुभएको छ, यो खायो भने चाहिँ तिमीहरू मर्छौ, यो फल खायो भने चाहिँ तिमीहरू मर्छौ परमेश्वरले भन्नुभएको छ भन्दाखेरि चाहिँ होइन, तिमी चाहिँ परमेश्वर जस्तो हुन सक्छौ। त्यहाँनिर त्यो झुट चाहिँ त्यहाँनिर शैतानको के थियो भनेपछि तिमीहरू परमेश्वर जस्तो हुन सक्छौ। र परमेश्वरले भन्नुभएको कुराको वास्तविकतालाई चाहिँ तपाईँले त्यसको लागि चाहिँ व्यवस्था गर्नुपर्दछ। र उहाँको ईश्वरीय प्रकृतिको वास्तविकता चाहिँ जुन चाहिँ हामीसँग छैन वा हामी चाहिँ त्यसलाई चाहिँ पाउन चाहन्छौँ अथवा कि हामी उस्तै ईश्वर बन्न सक्छौँ भन्ने चाहिँ त्यहाँनिर एउटा झुट थियो त्यहाँनिर सर्पको। पद 25 लेखेको छ, तिमीहरू मलाई कोसँग तुलना गर्नेछौ अथवा को म समान छ परमप्रभु भन्नुहुन्छ। र धेरैचोटि चाहिँ मानिसहरूले चाहिँ सांसारिक कुराहरूलाई चाहिँ त्यहाँनिर परमेश्वरसँग चाहिँ तुलना गरिरहेका हुन्छन्। र परमेश्वरलाई तुलना गर्नको लागि चाहिँ हामीले चाहिँ परमेश्वरसँग हाम्रो विचारहरू उहाँकै लागि, उहाँकै आत्मा प्रकाशको अधीनमा राख्नुपर्दछ। र सृष्टिकर्तालाई सृष्टि गरिएकोले चाहिँ सृष्टि गरेका थोकले चाहिँ मूर्खताको बारेमा त्यहाँनिर वर्णन गरिएका कुराको बारेमा तपाईँहरू सोच्न सक्नुहुन्छ कि उहाँसँग यो पूर्ण छैन अथवा उहाँले सही गर्नु भएन। त्यहाँनिर झुटा देवताहरू अथवा हाम्रो सीमित समझको साथ त्यहाँनिर कल्पनाहरू गरिन्छ। त्यहाँनिर झुटा देवताहरू भनेको चाहिँ त्यहाँनिर हामीसँग सीमित त्यो कल्पनाहरू छ र त्यसरी नै सिर्जना हुन्छ ती झुटा देवताहरू। र हामी मानिस जस्तै देखा पर्ने देवताहरू बनाउँछौँ, तर अति सहयोक्तिपूर्ण त्यो एउटा हात्तीको टाउको अथवा धेरै हातहरू भएको देवताहरू अथवा त्यहाँनिर निलो अनुहार भएको देवताहरू, त्यहाँनिर मानिसहरूले आफ्नो कल्पनाले त्यहाँ धेरै चिजहरू बनाउँछन्। तर अन्तमा हामी हाम्रो कल्पनाले पनि परमेश्वरको चरित्रको चाहिँ त्यहाँनिर बदनाम गरिरहेको हुन्छ हामीले त्यहाँनिर धेरैचोटि। र मानवताले चाहिँ ईश्वर बनाउँछन् जुन चाहिँ क्रोधित, क्रूर अथवा भ्रामक हुन्छन् र त्यहाँनिर यौन लतका हुन्छन्। त्यहाँनिर धेरै धेरै जस्तो त्यहाँनिर हामीले त्यहाँनिर विभिन्न त्यहाँनिर मन्दिरहरू मठहरूमा हामीले देख्छौँ, त्यहाँनिर विभिन्न तिनीहरूको यौन अङ्गहरू चाहिँ त्यहाँ देखाइरहेको हुन्छ अथवा मानिसहरूले त्यसलाई पूजा गरिरहेको हुन्छ र मानिसहरू जस्तो छन् त्यस्तै खालको चाहिँ तिनीहरूले त्यहाँनिर सिर्जना गरिरहेका हुन्छन् त्यहाँनिर ईश्वरहरू। र पद 18 त्यहाँनिर लेखेको छ, तब तिमीहरूले परमेश्वरलाई कससित तुलना गर्नेछौ अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ। र हामी परमेश्वरलाई चाहिँ हाम्रो कल्पनाको सृष्टि गरिएको वस्तुमा चाहिँ परिणत गर्दछौँ धेरैचोटि चाहिँ, अथवा परिणत गर्न चाहन्छौँ। बरु उहाँ को हुनुहुन्छ भनेर बुझ्नु सट्टा अथवा हाम्रो सृष्टिकर्ता को हुनुहुन्छ त्यो बुझ्नु सट्टा आफ्नो कल्पनाको एउटा ईश्वर बनाउनु खोज्छौँ। र प्रेरित 2:17, प्रेरित 17:24 देखि लिएर 25 लेखेको छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै पनि थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबै चिजलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। आमेन। र त्यहाँ आत्मिकी अन्धोपन र त्यहाँनिर अन्धकार छ जुन चाहिँ हामीले परमेश्वरले प्रकट गरेको सत्यलाई अस्वीकार गर्ने परिणामको रूपमा आउँदछ। जब हामी परमेश्वरको सत्यलाई अस्वीकार गर्दछौँ त्यहाँनिर चाहिँ एउटा आत्मिक ब्लाइन्डनेस अथवा अन्धोपन त्यहाँनिर आउँदछ। र धेरै व्यक्तिहरूले चाहिँ त्यहाँनिर सोचेका छन् कि तपाईँको मार्ग अथवा धर्म शिक्षा किन ठिक छ अथवा क्रिस्चियनहरूको धर्म शिक्षा किन ठिक छ अथवा मेरो चाहिँ त्यहाँनिर किन गलत छ भन्ने मानिसहरूले प्रश्न उठाउँछन्। र सत्य यो हो कि मेरो विश्वासको तरिका होइन जुन चाहिँ म विश्वास गर्दछु अथवा जे म विश्वास गर्दछु, जे मलाई राम्रो लाग्छ, जे म विश्वास गर्छु त्यसलाई म विश्वास गर्दैन। यो चाहिँ परमेश्वरको आफ्नै सत्य हो जुन चाहिँ उहाँले आफ्नो बारेमा बोल्नुभएको छ जुन बाइबलमा, त्यसलाई चाहिँ म विश्वास गर्दछु। र पद 26 भनेको छ, जब तपाईँ चाहिँ उहाँको महानताको तुलना अरू कोहीसँग गर्ने प्रयास गर्नुहुन्छ, तपाईँले चाहिँ जानी जानी उहाँको सत्यताको वास्तविकतालाई चाहिँ त्यहाँनिर बदल्ने अथवा रोक्ने प्रयास गरिरहेको हुनुहुन्छ। र हामीसँग हाम्रो आफ्नै बुझाइबाट जानी जानी परमेश्वरको सत्यलाई रोक्ने क्षमता छ अथवा त्यहाँनिर होइन मलाई थाहा छ यो कुरा, तर जब मान्छेले आफ्नो घमण्डमा आएर चाहिँ परमेश्वरको सत्यलाई रोक्दछन् त्यहाँनिर, र परमेश्वरलाई रोक्नाले चाहिँ उहाँको क्षमता र चरित्रको बारेमा चाहिँ त्यहाँनिर अलमल्ल पार्दछ अथवा त्यहाँनिर एउटा अन्धोपन आउँदछ, त्यहाँनिर एउटा अन्धोपनको आत्मा आउँदछ। र धेरै व्यक्तिहरू जसले चाहिँ परमेश्वरबाट प्रश्नहरू सोधेका छन् अथवा भनेका छन्, यदि परमेश्वरले साँच्चै प्रेम गर्नुहुन्छ भने, यदि परमेश्वर साँच्चै राम्रो हुनुहुन्छ भने त्यसो भए मलाई यस्तो किन भयो त, मेरो फलाना किन मऱ्यो त, अथवा मलाई यस्तो खराब कुराहरू किन भयो त। र परमेश्वरको चरित्र र व्यक्तिको त्यो गलत वर्णन त्यहाँनिर जब परमेश्वरको चरित्रको बारेमा कुनै व्यक्तिले त्यहाँनिर गलत वर्णन गर्दछ, त्यहाँदेखि चाहिँ मानिसहरूमा चाहिँ त्यहाँनिर त्यो राम्रो बुझाइ हुँदैन। र परमेश्वरलाई रोक्नाले चाहिँ निरन्तर अन्धा बनाउँछ। जब परमेश्वरको शक्तिलाई चाहिँ हामी रोक्दछौँ त्यसले चाहिँ निरन्तर हामीले चाहिँ आत्मिक रूपमा अन्ध बनाइरहेको हुन्छ। र शैतानले मानिसहरूलाई चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने सत्यबाट चाहिँ मानिसहरूलाई धोका दिने काम गर्दछ उसले। र उहाँको वास्तविक प्रेम र शक्ति मार्फत तपाईँको लागि के गर्न चाहनुहुन्छ उहाँले त्यसलाई देखाउँदैन उसले, तर त्यसलाई चाहिँ त्यहाँनिर रोकिराखेको हुन्छ। र दोस्रो कोरिन्थी 4:3 लेखेको छ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि त्यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। अर्को शब्दमा त्यहाँनिर मानिसहरूले सुसमाचार सुनिरहेका छन् तर तिनीहरूले त्यहाँ बुझेका छैनन् अथवा त्यहाँनिर देखेको छैनन्, किनकि तिनीहरूको लागि चाहिँ त्यो घुम्टोले ढाकिरहेको छ त्यहाँनिर। र दोस्रो रूपमा हामी मजबुतीको लागि आवश्यकको बारेमा कुरा गर्नेछौँ। र तपाईँसँग परमेश्वर र आफ्नै झुटा देवताहरू चाहिँ हुनु हुँदैन र परमेश्वरको गलत बयान हुनु चाहिँ त्यहाँनिर सक्दैन। त्यहाँनिर यदि तपाईँसँग वास्तविक चिज छैन भने त्यसो भए तपाईँसँग चाहिँ त्यहाँनिर नक्कली चिज छ। यदि तपाईँसँग वास्तविक चिज छैन भने त्यहाँनिर नक्कल छ। यदि तपाईँले त्यहाँनिर वास्तविक परमेश्वरको स्तुति गर्नु हुँदैन भने त्यहाँनिर तपाईँले त्यहाँनिर झुटो गर्नुहुन्छ। त्यहाँ धेरै मानिसहरूले भन्छन् त्यहाँनिर सबै धर्म एउटै हो, सबै भगवान् एउटै हो, त्यो हुन सक्दैन। किनकि जुन बाइबलमा भन्छ जो परमेश्वर जसले सृष्टि गर्नुभयो, जसले यापत थोक बनाउनु भयो, उहाँ चाहिँ मानिसले बनाएको मन्दिरमा चाहिँ उहाँ बास गर्नु हुँदैन, अथवा मानिसको हातले बनाएको कुराहरूमा चाहिँ उहाँ बास गर्नु हुँदैन। यदि तपाईँले ढुङ्गाको अघि त्यहाँनिर प्रार्थना गर्नुभयो भने त्यसले सुन्दैन त्यहाँनिर, अथवा तपाईँले त्यहाँनिर कुनै उत्तर चाहिँ त्यहाँबाट प्राप्त गर्नुहुने छैन। यदि तपाईँ आफ्नै कल्पनाको उत्पादनलाई चाहिँ त्यहाँनिर प्रार्थना गर्नुहुन्छ भने तपाईँले उही चिज पाउनुहुनेछ त्यहाँनिर, त्यो अन्धोपन हुनेछ त्यहाँनिर। र कोही आफ्नो विश्वासको बारेमा चाहिँ इमान्दार छन् कोही कोही मानिसहरू, र म कुनै भगवानमा विश्वास गर्दिनँ अथवा कुनै देवताहरूमा म विश्वास गर्दिनँ भन्छन् मानिसहरूले। यसको मतलब तिनीहरू चाहिँ त्यो चरणमा पुगेका छन्, तिनीहरू चाहिँ आफ्नै ईश्वर बन्न पुगेका छन्। त्यहाँनिर कुनै ईश्वर छैन अथवा त्यहाँनिर कुनै परमेश्वर हुनुहुन्न, म चाहिँ आफ्नै हो, मैले जे गर्छु म आफ्नै, मैले राम्रो गरेको नै त्यहाँनिर राम्रो कुरा हो र त्यही नै राम्रो हो। र ती व्यक्तिहरूमध्ये प्रत्येकले चाहिँ एक क्षणको अनुभव गर्नेछन् जब चाहिँ तिनीहरू वास्तविक परमेश्वरको अलौकिक शक्ति लिन चाहिँ असमर्थ हुनेछन्। त्यहाँनिर त्यस्तो क्षण आउनेछ र हामीलाई चाहिँ परमेश्वर चाहिन्छ र हामीलाई चाहिँ हाम्रो जीवनमा उहाँको शक्ति र बल चाहिन्छ र उहाँसँग ठुलो क्षमता छ जुन चाहिँ उहाँको वास्तविक चरित्रबाट आउँदछ। र त्यहाँनिर यस्तो लाग्छ कि त्यहाँनिर हामी चाहिँ असक्षम छौँ। त्यहाँनिर पद 28 मा यहाँनिर लेखेको छ, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्, परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ र पृथ्वीको पल्लो छेउसम्म उहाँ सृष्टिकर्ता हुनुहुन्छ। त्यहाँ उहाँको अगाडि चाहिँ हामी त्यहाँनिर असमर्थ छौँ, त्यहाँनिर असक्षम छौँ त्यहाँनिर, किनकि हामी आफ्नै आत्मा, हाम्रो आफ्नै विचारहरूमा विश्वास गर्छौँ। जब हामी चाहिँ परमेश्वरको शक्तिमा विश्वास गर्न सक्छौँ, हामी किन चाहिँ हामी त्यसो गर्छौँ त त्यहाँनिर? प्रायः जसो जीवनमा शैतानले चाहिँ हामीलाई त्यहाँनिर धोकामा पार्ने चाहिँ एउटा तरिका उसले अपनाउँछ। हाम्रो आवश्यकता देख्नुबाट चाहिँ उसले हामीलाई रोकिरहेको हुन्छ त्यहाँनिर, अथवा उसले चाहिँ रोक्छ त्यहाँदेखि। अलौकिक बिना चाहिँ जीवन बिताउनु भनेको चाहिँ परमेश्वरले हामीलाई उपलब्ध गराउनु भएको महान शक्ति बिना चाहिँ त्यहाँनिर जीवन बिताउनु हो। र हामीलाई परमेश्वरको शक्ति चाहिन्छ, किनभने हामी राम्रो काम गर्नबाट चाहिँ हामी थाकेका हुन्छौँ। मानिसहरूले राम्रो काम गर्छन्, राम्रो काम जति गरे पनि के हुन्छ भन्ने चाहिँ मानिसहरूमा एउटा त्यो भावना हुन्छ। र केवल हामीलाई चाहिँ त्यहाँनिर सुन्ने आवश्यकता छ भन्ने चाहिँ त्यहाँनिर त्यो तथ्य मात्र होइन, तर हामी सजिलै चाहिँ त्यहाँनिर सहनशीलताको अभावको कारण चाहिँ त्यहाँनिर उत्पादकलाई चाहिँ त्यहाँनिर त्याग्ने अनुमति दिन्छ। जब हामीले राम्रो काम गरिरहेको हुन्छ त्यहाँनिर राम्रो काम गर्दाखेरि पनि त्यहाँनिर अरूले जज दिँदैन, अथवा राम्रो काम गर्दाखेरि अरूले त्यहाँनिर नोटिस गर्दैन, हामीले चाहिँ त्यसलाई त्यहाँनिर सजिलै त्यहाँनिर त्यसलाई त्याग्नु खोज्दछौँ। र वास्तवमै कुनै मूल्यवान कुराले चाहिँ हामीबाट कडा परिश्रम र आत्मअनुशासन, आत्मनियन्त्रण माग्छ। जहिले पनि स्वाभाविक रूपमा चाहिँ शक्ति राख्न चाहिँ त्यहाँनिर त्यो सक्षम हुँदैन, किनकि केही राम्रो कुरा त्यहाँनिर छ भने चाहिँ त्यसले चाहिँ त्यहाँनिर कडा परिश्रम माग्दछ। र पद 30 लेखेको छ त्यहाँनिर युवक पनि दुर्लभ र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। पद 28 चाहिँ लेखेको छ परमेश्वर थकित हुनुहुन्न, उहाँले चाहिँ त्यहाँनिर उहाँ थकित हुनुहुन्न, उहाँले चाहिँ अर्को दिनसम्म चाहिँ राम्रो काम गर्नलाई चाहिँ त्यहाँनिर स्थगित गर्नुहुन्न। त्यहाँनिर अब भोलि गरौँला, आजको लागि यति नै भयो, अब भोलि गरौँला भन्ने उहाँले यस्तो उहाँ थकित हुनुहुन्न त्यहाँनिर, किनकि अब यस परमेश्वरले चाहिँ अब आज चाहिँ गर्नु सकिँदैन, अब भोलि गर्ने त्यो होइन। उहाँले त्यहाँनिर 6 दिनमा पुरा संसारमा भएको यावत थोक बनाउनु भयो। उहाँको शक्तिको त्यहाँनिर कुनै त्यहाँनिर उहाँको शक्ति सीमित छैन। त्यहाँनिर हामीसँग चाहिँ त्यहाँनिर अलौकिक दुश्मन माथि चाहिँ त्यहाँनिर शक्ति छैन, तर उहाँसित त्यो शक्ति छ। र हामी चाहिँ मानव जातिको प्राणको लागि चाहिँ लडाइँमा छौँ, हामी चाहिँ एउटा आत्मिक लडाइँमा छौँ। जब हामी एउटा क्रिस्चियन हौँ, हामी चर्च जान्छौँ, हामी प्रार्थना गर्छौँ, हामी चाहिँ एउटा आत्मिक लडाइँमा छौँ। त्यहाँनिर हामीसँग चाहिँ त्यहाँनिर झगडा गरिरहनु केही कारण छ, त्यहाँनिर आत्मिक त्यहाँनिर लडाइँ लड्नुको एउटा कारण छ। तर समस्या यो हो कि शत्रु चाहिँ तपाईँभन्दा बलियो छ त्यहाँनिर, अथवा हामीभन्दा बलियो छ, त्यो शत्रु चाहिँ शक्तिशाली छ। यसको लागि चाहिँ हामीलाई शक्तिको, त्यो अलौकिक शक्तिको चाहिँ त्यहाँनिर स्रोतको आवश्यक पर्दछ र त्यो चाहिँ परमेश्वरबाट आउँदछ। र हामीलाई चाहिँ परमेश्वर चाहिन्छ, किनकि उहाँ मात्र एक हुनुहुन्छ जसले चाहिँ हामीलाई शत्रुको विरुद्धमा चाहिँ त्यहाँनिर अलौकिक त्यो शक्ति दिन सक्नुहुन्छ। पद 29 भनेको छ जीवनका क्षेत्रहरूमा चाहिँ त्यहाँनिर त्यो पद 29 यहाँनिर लेखेको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। र जीवनका ती क्षेत्रहरूमा जसमा चाहिँ हामीलाई परिवर्तन हुने, हामी चाहिँ आफैले परिवर्तन हुन सक्दैनौँ, र जीवन चाहिँ एउटा आत्मिकी, यो आत्मिकी हो, यसलाई चाहिँ आत्मिक रूपमा चाहिँ बाँच्नु पर्दछ। र त्यहाँनिर धेरै मानिसहरू चाहिँ त्यहाँनिर बोक्सी विधा अथवा भाग्य बताउने, त्यहाँनिर ज्योतिषीहरू, आकर्षणहरू अथवा जादुगरी गरी त्यहाँनिर निको पार्नेहरू, गुरुहरू अथवा त्यो दार्शनिकहरूको बाटामा जान्छन्। तर ती आत्मिक चिजहरू हुन् जससँग चाहिँ त्यहाँनिर सहमत छन् अथवा तिनीहरूसँग चाहिँ कुनै न कुनै किसिमको त्यहाँनिर एउटा शक्ति छ। र तपाईँको आत्माको शत्रु चाहिँ त्यहाँनिर, शत्रुले चाहिँ त्यहाँनिर विभिन्न तरिकाको काम तरिकाले चाहिँ त्यहाँनिर छलजालको काम गरिरहेको हुन्छ। त्यहाँनिर परमेश्वरबाट चाहिँ सिधै बलको कुरा आउँछ। जब हामी चाहिँ त्यहाँनिर हामीले चाहिँ त्यसलाई तोड्न सक्दछौँ, जब हामी चाहिँ सिधै परमेश्वरको अगाडि जब जान्छौँ, जब हामीले आफूलाई समर्पण गर्दछौँ, हामीले चाहिँ त्यसलाई तोड्न सक्दछौँ। र हामीलाई थाहा हुनुपर्ने चिजहरू चाहिँ जुन हामीले जान्नु आवश्यक छ ती कुराहरू चाहिँ। र हाम्रो संसार चाहिँ आत्मिक खतराहरू अथवा ती दुश्मनका रणनीतिहरू, अल्मल्याउने झुट विचार र छलछामले भरिएको छ। त्यहाँनिर ती सबै कुराहरूले भरिएको छ। र पद 28मा उहाँको समझ चाहिँ त्यहाँनिर अप्राकृतिक छ, त्यहाँनिर त्यसलाई चाहिँ वर्णन गर्न सकिँदैन। पद 28मा यहाँनिर लेखेको छ, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्, परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ र पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ। र उहाँको त्यो समझ, उहाँको बल चाहिँ त्यहाँनिर अप्राकृतिक छ, त्यहाँनिर त्यसलाई चाहिँ नाप्न सकिँदैन। र तेस्रो रूपमा हामी कुरा गर्नेछौँ नवीकरण गरेको बलको बारेमा हामी कुरा गर्नेछौँ। र परमेश्वरको बारेमा त्यहाँ राम्रो खबर के छ भनेपछि यदि उहाँसँग त्यहाँनिर कहिले खतम नहुने त्यो स्रोतहरू छ भने चाहिँ उहाँले चाहिँ हामीलाई त्यहाँबाट केही दिन सक्नुहुन्छ त्यहाँनिर। र अझै पनि उहाँसँग त्यहाँनिर अपूर्ति हुने छैन त्यहाँनिर, किनकि उहाँसँग त्यो कहिले खतम नहुने स्रोत छ। र परमेश्वर चाहिँ दिनेवाला हुनुहुन्छ। जब हामी माग्दछौँ, जब हामी त्यहाँनिर गम्भीर रूपमा जब हामी माग्दछौँ, उहाँले चाहिँ हामीलाई दिनुहुन्छ। र जस्तो एउटा राम्रो पिताले अथवा राम्रो अभिभावकले आफ्नो बच्चाहरूलाई दिए जस्तै त्यहाँनिर उहाँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो उपहार दिनुहुन्छ। र याकुबले भन्छन् कि सबै राम्रा उपहारहरू चाहिँ त्यहाँनिर ज्योतिको पिताबाट आएका हुन्। उहाँले चाहिँ हामीलाई बुद्धि दिनुहुनेछ र त्यो असीमित त्यहाँनिर समझको केही अंश उहाँले हामीलाई दिनुहुन्छ। र उहाँले चाहिँ तपाईँमा चाहिँ त्यो राख्न सक्नुहुन्छ त्यो अंश, र उहाँले तपाईँलाई चाहिँ अलौकिक आयाम दिन सक्नुहुन्छ जुन चाहिँ तपाईँलाई चाहिन्छ तपाईँको जीवनमा त्यो आत्मिक युद्धको लागि। र रोमी 8:11 लेखेको छ, तर यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने क्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुनेछ र उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। जब हामी चाहिँ उहाँलाई त्यो शक्ति माग्दछौँ, उहाँले चाहिँ त्यो दिनुहुन्छ। जसरी हामीले बाइबलभरि पनि त्यहाँनिर प्रतिज्ञाहरू देख्छौँ, त्यहाँनिर धेरै प्रतिज्ञाहरू छ, तर त्यहाँनिर त्यो प्रतिज्ञाहरूमा त्यहाँनिर एउटा शर्त पनि छ, यदि तिमीले यस्तो गर्यौ भने त्यहाँदेखि तिमीले यस्तो तिमीले हुनेछ। र एफिसी 6:10 र 11 अब अन्त्यमा चाहिँ प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो र दियाबलसका युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारणा गरेर र उहाँमाथि भरोसा राख्नेहरूलाई चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ त्यहाँनिर जीवनमा चाहिँ अलौकिक सफलताहरू दिनुहुन्छ। जब हामीले चाहिँ उहाँको आज्ञाहरू पालना गर्छौँ, परमेश्वरको प्रत्येक प्रतिज्ञा चाहिँ शर्तमा छ त्यहाँनिर एउटा, यो चाहिँ तपाईँको विश्वासमा निर्भर पर्दछ। त्यहाँनिर कतिपय प्रतिज्ञाहरू चाहिँ त्यहाँनिर असम्भव जस्तो लाग्छ, तर जब हामी विश्वासमा पाइला चाल्छौँ उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। र तपाईँले चाहिँ त्यहाँनिर अस्वीकार र प्रतिस्थापना गर्नुहुन्छ कि वा पश्चाताप र प्राप्त गर्नुहुन्छ, त्यो तपाईँको आफ्नो त्यो व्यक्तिगत निर्णय हो। र पद 31 तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। जब हामी आफ्नो सम्पूर्ण भरोसा उहाँमाथि राख्छौँ, उहाँले चाहिँ हामीलाई त्यो अलौकिक सहायता दिनुहुन्छ र अलौकिक मद्दत प्राप्त गर्न चाहिँ त्यहाँनिर गर्नको लागि चाहिँ त्यहाँनिर कडा प्रयास गर्नु होइन, बरु हामीले यो महसुस गर्नुपर्छ कि त्यहाँनिर हामीले चाहिँ गर्नु सक्दैनौँ अथवा तपाईँले चाहिँ गर्नु सक्नुहुँदैन, जुन चाहिँ परमेश्वरले गर्नु सक्नुहुन्छ र हामीलाई चाहिँ उहाँको मद्दत चाहिन्छ। र त्यो स्वास्थ्य शरीर अथवा मुक्ति, छुटकारा, चमत्कार, बुद्धि, समझदारी, फुर्ती, यी सबै ऊर्जाहरू चाहिँ, यी सबै चिजहरू चाहिँ हामीले आफैले गर्नु सक्दैनौँ र यी चिजहरू चाहिँ अधिक उहाँसँग उपलब्ध छ, जो चाहिँ उहाँले मात्रै दिनु सक्नुहुन्छ। र जीवनका आयामहरू चाहिँ त्यहाँनिर प्रकृतिभन्दा धेरै बढी हुन्छन् त्यहाँनिर। र यति मात्रै चाहिँ आफैलाई भलाइ र विजयको लागि चाहिँ त्यहाँनिर इच्छुक हुनुभन्दा बढी हुन्छन् त्यहाँनिर जीवनका आयामहरू। र कतिपय मान्छेले राम्रो कामहरू गर्न सक्छन्, तर त्यो मात्रै होइन, एक वास्तविक परमेश्वर हुनुहुन्छ जो चाहिँ एक वास्तविक सङ्घर्षको सङ्घर्षको लागि चाहिँ सहयोग दिन चाहनुहुन्छ। त्यहाँनिर हामी दैनिक रूपमा सङ्घर्ष गरिरहेको हुन्छ, हाम्रो फाइनेन्सियलमा सङ्घर्ष, हामी त्यहाँनिर बिरामीहरूदेखि सङ्घर्ष गरिरहेको हुन्छ, धेरै कुराहरूदेखि हामी सङ्घर्ष गरिरहेको हुन्छ। र उहाँले चाहिँ त्यसमा चाहिँ हामीलाई सहायता दिन चाहनुहुन्छ र एक वास्तविक आत्मिक जीवनको लागि चाहिँ उहाँले सहायता दिन चाहनुहुन्छ। र पद 29 लेखेको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। तर परमप्रभु 31मा परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ र तिनीहरू गरुड झैँ माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्नेछन् र थाक्ने छैनन्, तिनीहरू हिँडेर हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। र जब हामीले चाहिँ परमेश्वरलाई सुम्पिन्छौँ हाम्रो ती फिक्रीहरू, उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, तपाईँ जहाँ पनि हुनुहुन्छ एकछिन आफ्नो टाउको निभाइदिनु होला, जसरी मैले यो प्रचार गरेँ। र हामीले चाहिँ त्यहाँनिर प्रकृति भन्दा चाहिँ त्यहाँनिर अलौकिक सहायताको खाँचो हुन्छ र तपाईँलाई थाहा छ त्यो सहायता तपाईँलाई तपाईँको जीवनमा चाहिन्छ र आजसम्म तपाईँलाई थाहा थिएन साँचो परमेश्वर को हुनुहुन्छ र सायद तपाईँ पनि त्यहाँनिर संसारको अन्धोपनमा त्यहाँनिर बाँचिरहनु भएको छ होला, जसरी सबै संसार बाँचिरहेको छन् र म बाँचिरहेको थिएँ एक समय जब मैले साँचो परमेश्वरलाई पाएँ। मैले चाहिँ त्यो पापमय जीवन छोडेर चाहिँ त्यहाँनिर परमेश्वरमा म फर्केर उहाँले चाहिँ मेरो जीवनलाई एउटा नयाँ बाटो दिनुभयो। यदि तपाईँ त्यो हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँको जीवनमा पाप छ, तर तपाईँ आफैले चाहिँ त्यहाँनिर तपाईँको राम्रो कामले त्यो पापलाई धुन सक्दैन अथवा तपाईँले गरेका कुनै पनि कुराले त्यो पापलाई धुन सक्दैन। त्यो पापलाई धुने येशू ख्रीष्टको रगत मात्र हो। जसरी बाइबलमा भनेको छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र दिनुभयो। उहाँले चाहिँ हाम्रो पापको निम्ति उहाँले त्यो कोर्राको चोटहरू खानुभयो र हाम्रो पाप चाहिँ उहाँले त्यो क्रुसमा लिनुभयो। यदि तपाईँ त्यो हुनुहुन्छ जसले चाहिँ त्यो स्वीकार्न चाहनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँ अहिले मर्नुभयो भने तपाईँले आफ्नो घर स्वर्ग बनाउन सक्नुहुँदैन। तपाईँ त्यो गर्न चाहनुहुन्छ भने कृपया आफ्नो हात उचालिदिनु होला। र यदि तपाईँ त्यहाँनिर पहिला तपाईँलाई थाहा थियो परमेश्वरको बारेमा र तपाईँ पछाडि हट्नुभएको छ भने तपाईँले पनि त्यहाँ आफ्नो हात उचाल्न सक्नुहुन्छ र परमेश्वरमा आफ्नो सम्बन्ध सही बनाउन सक्नुहुन्छ। यदि तपाईँ त्यो हो भने कृपया तपाईँले पनि आफ्नो हात उचालिदिनु होला। यदि तपाईँले हात उचाल्नु भएको छ भने कृपया मसँग प्रार्थना गर्नुहोला, मसँग दोहोऱ्याउनु होला। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। म जान्दछु प्रभु, तपाईँ त्यो क्रुसमा मर्नुभयो र च्यानबाट बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज उपरान्त मलाई तपाईँमा जीवनलाई डोर्याउनुहोस्, येशू प्रभुको नाममा, आमेन। आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँले कृपया हामीलाई जानकारी दिन सक्नुहुन्छ र तपाईँले कुनै चर्चको दाजुभाइहरूसँग बसेर हेर्दै हुनुहुन्छ भने पनि तपाईँले त्यहाँनिर उहाँहरूलाई जानकारी दिन सक्नुहुन्छ। यदि होइन भने तपाईँले त्यहाँनिर कल गरेर हामीलाई जानकारी दिन सक्नुहुन्छ र जसको नम्बर रहेको छ 9863270395। र फेरि एकचोटि भिडियो हेर्नुभएकोमा धन्यवाद। र जब हामी भेट्छौँ, सायद आशा छ हामी चाँडै नै भेट्नेछौँ धारागल्ली पोटरस चर्च, र तपाईँ आउन सक्नुहुन्छ त्यहाँनिर। धन्यवाद।